दर्शकवृन्द नमस्कार। कार्यक्रम जनचासोमा तपाईलाई स्वागत छ। आर्थिक सामाजिक विकासका विविध सवालहरू उठान गरिने यो कार्यक्रममा आज पनि हामी विकासका नयाँ सवालका साथ उपस्थित भएका छौँ। नेपालको दूरदराजमा रहेका समुदायको जीविकोपार्जन सुधार गर्न सके मात्र साँचो अर्थमा सामुदायिक विकास सम्भव छ। यसका लागि कृषि र पशुपालनमा आधारित उद्यमशीलताको विकास आवश्यक छ। अहिले विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूले यो प्रयासको सुरुवात गरेका छन्। कार्यक्रमको पहिलो सामग्रीको रूपमा यसै सम्बन्धी यो सामग्री प्रस्तुत गर्छौँ।
झण्डै 9 महिना अघि विनाशकारी भूकम्पबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण अभियान हालै मात्र सुरु भएको छ। निकै ढिलो गरी सुरु भएको यो अभियानलाई सरकारले पुनर्निर्माण महाअभियान भन्दै प्रभावकारी बनाउने लक्ष्य राखेको छ। यो अभियानलाई प्रभावकारी बनाउनका लागि मुलुकका अन्य विकास साझेदारहरूले सहयोग गरिरहेका छन्। लामो समयदेखि नेपालको विकासका विभिन्न क्षेत्रमा काम गरिरहेको आड्रा नेपालले पनि यो अभियानलाई सार्थक बनाउने काममा सहयोगीको भूमिका निर्वाह गरिरहेको छ। भूकम्प लगत्तै राहतका काममा आफूलाई समर्पित गरेको यो संस्थाले दोस्रो चरणमा अस्थायी वासस्थान र अहिले व्यवस्थित पुनर्निर्माणका लागि पहल गरिरहेको छ।
तुरन्तै हामीले जे आवश्यकता छ हैन, अब भूकम्पबाट पीडित जुन छ हाम्रो चाहिँ अब तपाईँको चाहिँ जनताहरू, उहाँहरूलाई त्यति बेला जे आवश्यकता छ त्यो नै सहयोग, त्यस्तै सहयोग गर्ने र त्यसमा चाहिँ हामीले तुरुन्तै सहयोग गर्ने भनेको हामीले चाहिँ त्रिपालबाट सुरु गरेको, त्यसपछि हामीले खाद्यान्नबाट सुरु गरेको र यसरी चाहिँ हामीले चाहिँ पहिलो जुन छ हामीले स्टेज भनेको जुन इनिसियल स्टेज हामीले सक्यौँ र दोस्रो स्टेज भनेको हाम्रो चाहिँ तपाईँको चाहिँ रिकभरी भन्छ हैन। रिकभरी चाहिँ तपाईँको चाहिँ हामीले सुरु गर्यो। रिकभरीमा हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ। त्यसमा चाहिँ रिकभरीमा खास गरेर हामीले ट्रान्जिसनल सेल्टरहरू हैन, अब जुन भूकम्प पीडितमा चाहिँ भूकम्पमा चाहिँ घर गुमाएकाहरू हैन, उहाँहरूले चाहिँ हामीले ट्रान्जिसनल सेल्टर जस्तो अब जस्ता पाताबाट हामी डिस्ट्रिब्युसन गऱ्यौँ। अब डिस्ट्रिब्युसन मात्रै होइन, हामीले घरै पनि बनाइदियौँ। स्कुलहरूलाई चाहिँ हामीले अब घर भत्किसक्यो, अब स्कुलको जुन घरहरू कोठाहरू भत्किसक्यो भनेपछि त्यहाँ त अब स्कुल चलाउनु पर्यो। अनि तुरन्तै हामीले फेरि त्यहाँ उहाँहरूलाई चाहिँ हामीले टेन्ट नै दियौँ क्या हामी है, टिएलसी भन्छ होइन, टेम्पोररी चाहिँ तपाईँको लर्निङ सेन्टर, हामीले ठुल्ठुलो तपाईँको चाहिँ यो टेन्टहरू दियौँ। त्यसैमा एउटै टेन्टमा चाहिँ 3-4वटा क्लास चल्ने खालको ठुलो टेन्ट हामीले दियौँ। टेन्ट मात्रै होइन, हामीले तपाईँको फर्निचर दियौँ। हेर्नुहोस् त, फर्निचर पनि छैन नि त, अब त्यहाँ भत्किसक्यो, सबै भाँचिसक्यो। अब हामीले चाहिँ हेल्थ पोस्ट रिकन्स्ट्रक्सन गर्दैछौँ।
आड्रा नेपालले विगत 27 वर्षदेखि नेपालमा काम गर्दै आएको छ। स्थापनाका सुरुका दिनमा स्वास्थ्य क्षेत्रमा काम गरिरहेको यो संस्थाले पछि आफ्नो कार्यक्षेत्र विस्तार गर्दै क्रमशः जीविकोपार्जन सुधार, जलवायु परिवर्तन, शिक्षा र विपद जोखिम व्यवस्थापनका कार्यक्रम गरिरहेको छ। यसै सन्दर्भमा गत हप्ता मात्रै आड्राले जीविकोपार्जन सुधार सम्बन्धी एक परियोजनाको सुरु गरेको छ। साना किसान जीविकोपार्जन सम्वर्धन परियोजना नाम दिइएको यो परियोजना नेपालका तराईका विभिन्न 4 जिल्लाहरू बारा, रौतहट, सर्लाही र महोत्तरीमा सञ्चालनमा आउनेछ। यो परियोजनाले ती जिल्लाका झण्डै 30,000 घरधुरीसँग प्रत्यक्ष काम गर्ने लक्ष्य बोकेको छ।
यो प्रोजेक्टमा चाहिँ झन्डै 12,000 घरधुरीहरूसँग चाहिँ हामी डाइरेक्टली काम गर्छौँ, ग्रुप नै बनाएर, र त्यसमा हामीले नयाँ नै ग्रुप बनाउँछौँ भन्ने पनि छैन। भइरहेको ग्रुपहरू अलिकति इनएक्टिभ छन् भने तिनीहरूलाई थप सपोर्ट गरेर कसरी चाहिँ त्यसमा चाहिँ अलि राम्रोसँग काम गर्न सकिन्छ त्यसरी हामी गर्छौँ। र 18,000 घरधुरीहरू चाहिँ हाम्रो यो प्रोजेक्टबाट चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ लाभान्वित हुन्छन् र जसले गर्दाखेरि करिब करिब यो चारवटा जिल्लामा 30,000 घरधुरीमा चाहिँ बाख्रा पालन र तरकारी खेतीको माध्यमबाट उनीहरूको जीविकोपार्जन सुधार हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
यहाँहरूले जुन कार्यक्रम सुरुवात गर्नुभएको छ,
उक्त कार्यक्रमलाई सम्बोधन गर्दै पशुपन्छी विकास मन्त्री शान्ता मानवीले परियोजनाले सरकारी निकाय र स्थानीय समुदायका बीचमा समन्वयात्मक रूपमा काम गर्ने विश्वास व्यक्त गर्नुभयो।
प्रविधि तथा सेवाको पहुँच नपुगेका ग्रामीण इलाकाहरूमा प्रभावकारी रूपमा आफ्नो कार्यक्रम कार्यान्वयन गर्नेछन् भन्ने मैले विश्वास राख्दछु। यो कार्यक्रममा नेपालका सरकारवाला कार्यालयहरू तथा स्थानीय निकायहरूसँग राम्रो समन्वय तथा सहकार्य।
गर्दा कार्यक्रमको प्रभावकारिता बढ्ने र दिगो सुनिश्चितता हुने स्मरण गराउन चाहन्छु।
परियोजनाले पनि ग्रामीण विकासका लागि नेपाल सरकारले तय गरेको नीति, कार्यक्रम तथा योजना अनुरूप आफ्ना कार्यक्रम अघि बढाइने प्रतिबद्धता व्यक्त गरेको छ।
नेपाल सरकारले जुन जति पनि विकासका काम गरिराख्नु भएको छ उहाँहरूलाई सहयोग गर्ने हो क्या, हामीले सपोर्ट गर्ने हो। जहाँ जुन ग्याप छ नि त्यो ग्यापलाई फुलफिल गर्ने हो। र त्यसमा एउटा कस्तो छ भन्दाखेरि एनजिओ आइएनजिओ वास्तवमा भन्नुहुन्छ भने एकदम नै एउटा जुन किसिमले जुन काम गरिराखेको छ त्यो चाहिँ त्यो रिकगनाइज गभर्मेन्टले पनि गरेको छ र गर्नुपर्छ। र गभर्मेन्टले पनि के गर्नुपर्छ भन्दाखेरि गभर्मेन्ट र एनजिओ आइएनजिओ सँगसँगै हातोमालो गरेर देशको विकास गर्नुपर्छ।
कार्यक्रमले स्थानीय किसान सङ्गठनको क्षमता विकास, व्यावसायिक साक्षरता वृद्धि, उन्नत जातका कृषिका बिउ बिजन र पशुका प्रजातिहरू पत्ता लगाउन समुदायलाई सघाउने लक्ष्य राखेको छ। तर कार्यक्रमको दिगोपनाका लागि स्थानीय समुदायको सक्रिय सहभागिताको अपेक्षा गरिएको छ।
यसमा हामीसँग यो चार किसिमका एक्टिभिटीहरू छन्। पहिलो भनेको जुन गरिब किसानहरू हुन्छन् गाउँमा, उनीहरूले कतिपय सेवा सुविधाहरू सरकारी संस्था र गैर सरकारी संस्थाबाट प्राप्त गर्न सक्ने भए पनि उनीहरूको चाहिँ त्यो संस्थाको क्षमता नहुनाले त्यो चाहिँ एक्सेस गर्न नसकिरहेको अवस्था पनि छ। जसले गर्दाखेरि हामीले फार्मर्स यो किसानहरूको ग्रुपहरू, सहकारीहरूको क्षमता अभिवृद्धि गर्ने। त्यसपछि गएर जुन हाम्रो तराईको महिलाहरू छन्, तराईको महिलाहरू वास्तवमा अलि नै चाहिँ उहाँहरू बाहिर निस्किन सक्नुभएको छैन। उहाँहरूलाई चाहिँ एउटा व्यावसायिक साक्षरताको कार्यक्रमको माध्यमबाट उहाँहरूको उद्यमशीलता विकास गर्ने एक पाटो छ भने अर्को पाटो भनेको बाख्रा पालनमा विभिन्न गतिविधिहरूको माध्यमबाट बाख्राको उत्पादकत्व बढाउने। जस्तै हाम्रो चाहिँ यो स्थानीय जातका बाख्राहरू छन्, त्यो बाख्राहरूको उत्पादकत्व एकदमै कम्ती छ। त्यो नस्ल सुधार गर्ने, नस्ल सुधार गर्नको लागि चाहिँ त्यो यो इनब्रिडिङ भन्छ, त्यो आफ्नो आफ्नोमै त्यो ब्रिडिङ भएर चाहिँ त्यो ह्रास हुँदै जाने, त्यसलाई रोक्नको लागि चाहिँ बोकाहरू, उन्नत जातको बोकाहरू, त्यसपछि गएर विभिन्न हिसाबको चाहिँ यो चाहिँ क्षमतामूलक तालिमहरू र त्यसको लागि अब घाँस पनि चाहियो होइन, घाँसको प्रवर्धन, त्यस्तै गरिकन यो मिनरल ब्लकहरू कसरी बनाउने भन्ने कुराहरू, त्यस्तै अब यो चाहिँ विभिन्न चाहिँ रोगहरूको चाहिँ समाधानको लागि डिपिङ, ड्रेन्चिङ, भ्याक्सिनेसनको कुराहरू पनि आउँछ। यी यावत गतिविधिहरू हामीले गर्छौँ।
यी प्रयासले गर्दा लक्षित क्षेत्र र वर्गमा आमूल परिवर्तन हुने आशा गरिएको छ।
हो, नेपालको बहुसङ्ख्यक जनता कृषि र पशुपालनलाई आफ्नो जीवन निर्वाहको मुख्य आधार मान्दछन्। निर्वाहमुखी यो क्षेत्रलाई व्यावसायिक बनाउन सके स्थानीय विकासको नमुना प्रस्तुत गर्न सकिन्छ। तर स्थानीय विकास कुनै संस्था वा व्यक्तिको एक्लो प्रयासले मात्र सम्भव छैन। यसका लागि सर्वपक्षीय हातेमालोको जरुरी छ। काठमाडौँको पश्चिम क्षेत्रमा रहेको चन्द्रागिरी नगरपालिकाले स्थानीय विकासको नमुना प्रयास गरिरहेको छ। हेरौँ यो रिपोर्ट।
सरकारले पटक पटक गरी हाल नगरपालिकाको सङ्ख्या बढाएर 217 पुर्याएको छ। पछिल्लो पटकको नगरपालिका घोषणापछि अहिले काठमाडौँ जिल्ला गाविसविहीन भएको छ। काठमाडौँको विभिन्न नगरपालिकाहरूमध्ये पश्चिमी क्षेत्रमा रहेको चन्द्रागिरी पर्याप्त सम्भावना बोकेको नगरपालिका मध्येमा पर्छ। विक्रम सम्वत 2071 सालमा घोषणा भएको यो नगरपालिका प्राकृतिक स्रोत र साधनको हिसाबले निकै समृद्ध छ। नवघोषित चन्द्रागिरी नगरपालिकाले यी विकासका सम्भावनाहरूको भरपूर प्रयोग गरी एउटा नमुना नगरपालिकाको रूपमा आफूलाई अघि बढाउने प्रयास गरिरहेको छ।
2071 साल मङ्सिर 16 गते यो नगरपालिका घोषणा भएको हो। हामीले 2071 साल पौष 16 गते भयो, पौष 22 गतेबाट हामीले चाहिँ कार्य सुरु गऱ्यौँ। अब सुरुमा त हामीलाई अप्ठ्याराहरू भए, नभएको होइन। हामीहरूलाई अब यो कार्ययोजनाहरू बनाउनेमा टाइम गयो। त्यसपछि हामी केही यसमा चाहिँ केही पाइला चाल्दै थियौँ। हामीले आफ्नो जुन गर्ने कामहरू, हामीले आफ्नो योजनाहरू बनाउँदै थियौँ। बनाउँदा बनाउँदै हामी चाहिँ त्यसमा महाभूकम्प आइदियो। यो नगरपालिका एउटा ऐतिहासिक पर्यटकीय रमणीय भूमि छ। यसको अब यसलाई चाहिँ ब्रिफिङ गर्दाखेरि पूर्वमा काठमाडौँ महानगरपालिका, पश्चिममा धादिङ जिल्ला, उत्तरमा नागार्जुन नगरपालिका, दक्षिणमा किर्तिपुर नगरपालिका र हाम्रो चन्द्रागिरी अथवा उतापट्टि मकवानपुर जिल्लाले यसलाई चाहिँ घेरिएको एउटा झन्डै उपत्यका जस्तै, उपत्यकाभित्रको नि सानो उपत्यका जस्तो एउटा रमणीय वन जङ्गल हराभरा अब बाँकी खेतीयोग्य जमिनहरू यी सबैले भरिपूर्ण ऐतिहासिक पर्यटकीय एउटा रमणीय भूमि छ यो।
काठमाडौँ सहरलाई अत्याधुनिक सहर अथवा मेट्रो सिटीका रूपमा विकास गर्ने योजनाहरू बन्न थालेका बेला यो नगरपालिकाले पनि सो योजनालाई थप मद्दत पुग्ने गरी आफ्ना कार्यक्रमहरू अघि बढाइरहेको छ।
उपत्यकाको 22वटा नगरपालिकाहरूको एउटा हामीहरूको गोदावरीको भ्रिकुटी भ्यू भन्ने होटलमा हामीहरूको गोष्ठी भएको थियो। त्यसमा महानगरले आयोजना गर्यो। यसलाई संयोजन गर्ने काम ललितपुर जिल्ला विकास समिति, काठमाडौँ जिल्ला विकास समिति र भक्तपुर जिल्ला विकास समितिले संयोजन गर्ने काम गर्यो। त्यसमा म आफै त्यसमा उपस्थित भएको छु। हामीले 10 बुँदे घोषणापत्र त्यसमा चाहिँ पारित गरेका छौँ। त्यो 10 बुँदे घोषणापत्रमा उपत्यका मेट्रो सिटी तयार गर्ने हामीहरूको जुन योजना छ त्यसमा चाहिँ हामीहरू कुन बाटोबाट जाने, यसलाई एउटा चाहिँ बाल मैत्री, वातावरण मैत्री, महिला मैत्री, आदिवासी, जनजाति, दलित, उत्पीडित यी सबै वर्गलाई चाहिँ समेटेर यो उपत्यकाको विकास गर्नको लागि हामीहरूले 22वटा नगरपालिका हामी प्रतिबद्ध भएका छौँ। 10 बुँदे घोषणापत्र जारी गरेका छौँ। त्यो घोषणापत्र अनुसार हामीहरूको यो मेट्रो सिटी तयार गर्नको लागि हामी अन्य सिटीका, हामी चाहिँ अब यो 22वटा सिटीका नगरका चाहिँ हामी नगर प्रमुखहरू त्यहाँ भेला भएर हामीहरू प्रतिबद्धता जाहेर गरेका छौँ। हामी त्यसलाई चाहिँ हामी यो आफ्नो हाम्रो यो क्षेत्रमा अब हामीले मैले भन्नुपर्दाखेरि हाम्रो यो पर्यटकीय नगरी, हामीले पर्यटकीय विकास, यहाँका चाहिँ वन जङ्गल, जडीबुटी, यहाँका बोट बिरुवाहरू, यहाँका सडक सुधार, ढल सुधार, वातावरण, यी सबै बालबालिका, शिक्षा, स्वास्थ्य, पशु, कृषि यी आदिलाई चाहिँ समेटेर हामीहरूले चाहिँ एउटा उपत्यका मेट्रो सिटी बनाउनलाई चाहिँ जुन अवधारणामा हामीले सही गरेर आएका छौँ त्यो गोष्ठीमा त्यसलाई हामी लागू गर्नेछौँ।
तर समृद्ध नगरको सपना नगरपालिकाको मात्र पहलमा सम्भव छैन। नगरभित्रका भौतिक र सामाजिक विकासका कार्यमा स्थानीय बासिन्दा र अन्य सरकारवालाहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। यो कुरालाई आत्मसात गर्दै नगरपालिकाले ती सबै सरकारवालाहरूसँगको हातेमालोलाई थप मजबुत बनाउने प्रयास गरिरहेको छ।
सकेसम्म नगर विकासमा चाहिँ जनताको पहुँच सबभन्दा बढी होस्, उहाँहरूको सहभागिता बढी होस् भनेर नेपाल सरकारले दिएको नीति नियमभन्दा पनि एक पाइला माथि चढेर त्यसमा सदस्यहरूको सङ्ख्या जुन न्यून अब तोकिएको हुन्छ त्योभन्दा पनि एकदम व्यापक रूपमा हामीहरूले सकेसम्म बढी जनसहभागिता होस् भन्ने हेतुले सदस्य सङ्ख्या पनि बढाएका छौँ र कसैलाई बाधा विरोध नहुने गरी उहाँहरूलाई आवश्यक पर्दाखेरि चाहिँ उहाँहरूलाई नगरपालिकाको सानोभन्दा सानो मिटिङमा समेत हामीहरूले चाहिँ बोलाएर उहाँहरूको राय बमोजिम मात्रै काम गर्ने गरेका छौँ।
नगरपालिकाको यो प्रयासमा स्थानीय राजनीतिक दलहरूले पनि सकारात्मक भूमिका निर्वाह गरिरहेका छन्।
मूलत 12वटा विषयगत समितिहरू निर्माण गऱ्यौँ। 12वटा विषयगत समिति अन्तर्गतबाट हामीले विभिन्न ठाउँमा छलफल पनि चलायौँ, बहस पनि चलायौँ र यहाँका समस्याहरूलाई हामीले एकीकृत गर्ने योजना बनायौँ र अन्ततोगत्वा हामीले पूर्णता नभए तापनि छोटो समयमा हामीले केही कुराहरूमा यो नगरपालिकालाई अगाडि बढाउनुपर्छ भन्ने दृष्टिकोणले हामीले नीति निर्माण गरेका छौँ।
हामीले यसलाई व्यवस्थित र सुरक्षित र एकदम चाहिँ अरू नगरपालिकाभन्दा यो अलि सबभन्दा ठुलो 25वटा वडा भएको नगरपालिकाहरूमध्ये सबभन्दा ठुलो र अत्यन्त सुरक्षित ठाउँमा भएको कारणले पनि गर्दाखेरि हामीले यसलाई चाहिँ अझ व्यवस्थित ढङ्गले लान चाहिँ हामी सबै दलहरू एकजुट भएर लागि परेका छौँ।
राजनीतिक दलको हिसाबमा मतभिन्नता कुनै पनि हिसाबमा छैन। नगरपालिकालाई अगाडि लाने सन्दर्भमा भनौँ न मतभिन्नता कुनै पनि छैन र कर्मचारी पनि सम्भवतः अब योसँग टाइअप भएर जाने सन्दर्भमा उनीहरू पनि दुई भनौँ मतभिन्नता यसमा छैन भन्ने मलाई लाग्छ।
यो हातेमालोले गर्दा नगरपालिकाको समृद्धिको योजना निर्माण गर्न र त्यसको प्रभावकारी कार्यान्वयनमा सघाउ पुगेको छ। गत वैशाख 12 मा गएको विनाशकारी भूकम्पका कारण चन्द्रागिरी नगरपालिकाले पनि ठूलो क्षति बेहोर्नु पर्यो। त्यो क्षतिबाट पाठ सिक्दै नगरपालिकाले नवनिर्माणलाई सुरक्षित बनाउने उद्देश्यसहित राष्ट्रिय भवन निर्माण संहिताको कार्यान्वयनलाई थप प्रभावकारी बनाएको छ।
भवन निर्माण जुन मापदण्ड छ त्यसलाई चाहिँ अक्षरशः पालन गर्नै पर्नेछ र पालन गराउन एकदमै हामी क्रियाशील भएर लागेका पनि छौँ नक्सा पासको हकमा। तर जुन बनिसकेका संरचनाहरू छन् र जुन अप्ठ्यारो अथवा चाहिँ असहज स्थितिमा रहेका घरहरू भवनहरू छन्, त्यसै गरी चाहिँ सार्वजनिक सम्पत्तिहरू छन्, त्यसको लागि चाहिँ हामीहरूले अब लगभग 2-3 महिना अगाडिदेखि नै विभिन्न निकायमा हामीले पत्राचार गर्ने काम गरिसकेका छौँ।
नीति निर्माण र कार्यान्वयनमा कडाई गरेसँगै सुरक्षित निर्माणका लागि जनस्तरमा चेतना विकास गर्ने काम पनि नगरपालिकाले गरिरहेको छ। नगरपालिकाको प्रयाससँगै स्थानीय राजनीतिक दलका प्रतिनिधिहरूले पनि समुदायमा गई सभ्य, स्वच्छ र हराभरा नगरपालिका निर्माणको आवश्यकताका बारेमा सर्वसाधारणलाई सचेत पार्ने गरेका छन्। अन्य राजनीतिक मुद्दामा राजनीतिक दलका बीचमा मतमतान्तर भए तापनि नगर क्षेत्रको समृद्धि र विकासका सवालमा भने स्थानीय नेतृत्वका बीचमा एकमत छ। यो अभ्यासले गर्दा नगर विकासका चुनौती पार गर्न सहजता मिलेको छ।
साँच्चै भन्नुपर्दा हामी विकासको सन्दर्भमा र यो नगरपालिकालाई कसरी समृद्धशाली बनाउनु पर्छ भन्ने सन्दर्भमा हाम्रो विचारमा एकता छ र हाम्रो विचारमा मतैक्य छ। तथापि हाम्रा बीचमा केही विमतिहरू पनि छन्। तर ती विमतिहरूलाई हामीले कसरी सुल्झाउने गरेका छौँ भने हामी बस्छौँ, छलफल गर्छौँ, बहस गर्छौँ, दिनभरि दिनभरि पनि हामीले नगरपालिकामा आएर बहस गर्छौँ, छलफल गर्छौँ, त्यसपछि हामी निचोडमा पुग्दछौँ।
सम्पूर्ण नगरवासीहरूको आवश्यकताहरू परिपूर्ति गर्ने, यहाँका धार्मिक सांस्कृतिक पर्व जात्राहरूलाई संरक्षण गर्ने लगायतका यो क्षेत्रमा समग्र सडक यातायात, खानेपानी लगायतका समग्र विकासहरूमा म मेरो पार्टीबाट, हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यी सम्पूर्ण समग्रलाई सबै साथीहरूलाई एकजुट गराएर मेरो आफ्नो दलको पार्टीहरूलाई पनि साथीहरूलाई पनि एकजुट गराउने र सम्पूर्ण दलहरूलाई साथीहरूलाई पनि एकजुट गराएर लैजाने र सहमत गराएर लैजाने जिम्मेवारी पनि एउटा ठुलो पार्टीको हैसियतले चाहिँ रहेको हुँदा म यो सबै साथीहरूलाई एकजुट गराएर र सबै नगरवासीहरूको इच्छा आकाङ्क्षाहरू र आवश्यकताहरूलाई परिपूर्ति गर्न म प्रतिबद्ध छु र यो धारणा म व्यक्त गर्न चाहन्छु।
सही समृद्ध ढङ्गले अगाडि बढाउनको निमित्त हामीले एकीकृत योजनासहित अगाडि बढाउनुपर्छ र यो एकीकृत ढङ्गले अगाडि बढाउनको लागि म चाहिँ तपाईँहरूको न्युज 24 च्यानल मार्फत सबैलाई म जानकारी दिन चाहन्छु। यो एकीकृत योजना बनाउने, एकीकृत योजनाका साथ अगाडि बढाउनको लागि म एकदमै धेरै प्रतिबद्ध छु भन्ने मलाई लाग्छ।
त्यसो त नगरपालिकाले परिवर्तित विश्वसँग आफूलाई पनि सँगै रूपान्तरण गर्दै लाने प्रयास गरेको छ। सूचना प्रविधिको उच्चतम प्रयोग गर्नुका साथै विद्युतीय हिसाब किताब राख्ने काम पनि यो नगरपालिकाले सुरु गरेको छ।
पहिला बिलहरू पनि हामीले हातले गर्थ्यौँ, राजस्व उठाउनलाई उता गाविसहरूमा पनि हातले नै गरिन्थ्यो र नगरपालिकामा पनि हातले गरिन्थ्यो भने अहिले सबै इबिलिङ सिस्टम, त्यो बिलहरू पनि पहिलाको हातको अर्कै छ, अहिले अब इबिलिङ सिस्टम भएपछि राम्रो भइरहेछ अहिले।
यो एकीकृत पहलले गर्दा अहिले नयाँ र भर्खरै विकासको योजना निर्माण गरिरहेको चन्द्रागिरी नगरपालिका भोलिको समृद्ध नगरपालिकाको रूपमा विकास हुने सम्भावनाको सङ्केत मिलेको छ। यो हातेमालोलाई निरन्तरता दिन सकिए यो एउटा यस्तो नमुना अभ्यास बोकेको नगरपालिका हुनेछ कि अन्य आसपासका नगरपालिकाका लागि समेत यो एउटा सिकाइको स्रोत बन्न सक्छ।
भर्खरै हामीले चन्द्रागिरी नगरपालिकाको समृद्धि अभियानमा देखिएको हातेमालो सम्बन्धी रिपोर्ट प्रस्तुत गर्यौँ। तर भौतिक विकास मात्र पूर्ण विकास होइन, यसका लागि समाजका अन्य पक्षको विकासमा पनि उत्तिकै ध्यान दिनु जरुरी छ। अब बाल अधिकारका बारेमा तयार पारिएको यो रिपोर्ट।
नेपालमा सडक बालबालिकाको एकिन तथ्याङ्क पाउन कठिन छ। बालबालिकाको क्षेत्रमा काम गरिरहेका संस्थाहरूका अनुसार नेपालमा 5000 देखि 6000को संख्यामा सडक बालबालिकाहरू रहेका छन्। सिबिन नेपालले सन् 2010मा निकालेको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा मात्रै झन्डै 2000को संख्यामा सडक बालबालिकाहरू छन्। विभिन्न कारणवश अनाथालयमा पुगेका बालबालिकाहरूले समेत कतिपय सन्दर्भमा आधारभूत बाल अधिकारको उपभोग गर्न पाएका छैनन्। तर ती क्षेत्रलाई उत्तरदायी र बाल मैत्री बनाउनका लागि नेपालमा विविध कार्यक्रमहरू भने सुरु भएका छन्। केयर फर मी अर्थात् मलाई हेरचाह गर्नुहोस् अभियान यस्तै एउटा प्रयास हो जसले नेपालका विभिन्न 10 जिल्लामा बालबालिकाका क्षेत्रमा काम गरिरहेका संस्थाहरूलाई बाल अधिकारप्रति सचेत बनाउने पहल गरिरहेको छ।
अन्तिम विकल्पको रूपमा चाहिँ बालबालिका बालगृहमा जानुपर्छ भन्ने कुरालाई एडभोकेसी गर्नलाई विशेष गरी एसओएस अन्तर्राष्ट्रियले सुरु गरेको हो र एसओएस नेपालले पनि ती त्यही कुरालाई मध्यनजर गर्दै त्यही कुरालाई चाहिँ अगाडि बढाउनको लागि वैकल्पिक हेरचाहमा अथवा बालगृहमा बालबालिकाको जाने अवस्था नरहोस् अथवा अन्तिम विकल्पको रूपमा मात्रै जाउन् भनेर एडभोकेसी गर्न खोजेको हामीले। कुनै पनि विकल्प नरहिसकेपछि बालगृहमा गए तापनि चाहिँ उनीहरूको क्वालिटी केयरका कुरा चाहिँ एसुरेन्स होस् भन्ने सन्दर्भ हो एउटा। र त्यसलाई चाहिँ अब टेक्निकली कसरी जाने त भन्ने सन्दर्भमा केन्द्रीय बाल कल्याण समितिले 2012मा जारी गरेको छ बालगृह सञ्चालन सम्बन्धी मापदण्ड। र त्यो मापदण्ड यदि चाहिँ इम्प्लिमेन्ट भयो भने त बालगृहमा हुर्किएका बालबालिकाहरूले एउटा संरक्षित वातावरण पाउँथे, सुनिश्चित भविष्य हुन्थ्यो भन्ने आशय हाम्रो हो। त्यसकारण एसओएस अन्तर्राष्ट्रियको यो मुख्य उद्देश्यलाई उजागर गर्दै एसओएस नेपालले पनि अगाडि बढिरहेको कुरा हो।
एसओएस इन्टरनेसनल मार्फत सञ्चालित यो अभियान नेपालमा सन् 2013बाट सुरु भएको हो। केन्द्रीय बाल कल्याण समिति, महिला तथा बालबालिका विभाग लगायतका सरकारवाला निकायहरूसँगको समन्वयमा यो अभियानले आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
एउटा स्टियरिङ कमिटी बनाएको छौँ, निर्देशक समिति, र त्यो निर्देशक समितिलाई चाहिँ महिला मन्त्रालयले लिड गरिराख्नु भएको छ अहिले। र त्यसमा चाहिँ 6वटा अरू अन्य बालबालिकासँग सरोकार राख्ने संस्थाहरू हुनुहुन्छ। त्यसमा जस्तै केन्द्रीय बाल कल्याण समिति, महिला तथा बालबालिका विभाग, सिनेट नेपाल अनि एसओएस नेपाल गरेर 6वटा संस्थाहरूको चाहिँ संलग्नता छ।
यो अभियानको सुरुवात गर्नुभन्दा पहिला एसओएसले विभिन्न जिल्लामा बालबालिकाको अवस्थाको बारेमा अनुसन्धान गरेको थियो। झन्डै एक वर्षको अनुसन्धानपछि यो अभियानको आवश्यकता महसुस गरी यसको औपचारिक सुरुवात गरिएको बताइएको छ।
हामीलाई चाहिँ निर्देशक समितिले अब एउटा अध्ययन गर्नुपर्छ। एउटा अध्ययन गरिसकेपछि एटलिस्ट एउटा बेसलाइन हुन्छ, अवस्था के छ त्यो हेर्ने अवस्था हुन्छ, इन्टरभेन्सनको चाहिँ गाइडलाइन बनाउन सकिन्छ भनिसकेपछि हामीले चाहिँ एउटा रिसर्च सुरु गऱ्यौँ, an assessment on the alternative care for children in Nepal, र वैकल्पिक हेरचाहमा रहेका बालबालिकाको अवस्था चित्रण गर्नको लागि। र एरिया चाहिँ तिनै 10वटा जिल्लाहरू जहाँ एसओएस बालग्रामहरू सञ्चालित छन्।
यसै सन्दर्भमा यो अभियानले अभियान सुरु गरिएका जिल्लाका सरकारवालाहरूलाई लक्षित गर्दै प्रत्येक जिल्लामा 2 दिने तालिम सञ्चालन गरिरहेको छ। यो तालिममा बालबालिका सम्बन्धी नीति नियमको प्रभावकारी कार्यान्वयन, आचार संहिताको पालना, उनीहरूसँग गर्नुपर्ने सामाजिक व्यवहार आदिका बारेमा सचेत गराइएको छ।
बालबालिकाको अधिकारलाई सुनिश्चित गर्नको लागि विशेष गरी बाल संरक्षणका कुराहरूलाई विशेष ध्यान दिनु पर्दो रहेछ। र यो ट्रेनिङमा पनि हामीले बालबालिकाको संरक्षणका कुरा, संरक्षणसँग सम्बन्धित पोलिसीका कुरा, आचार संहिताका कुराहरू, व्यवहारमा चाहिँ बालबालिकासँग गर्ने व्यवहारका कुराहरू, यी विविध कुरा, अनि त्यसपछि बालगृहहरूले चाहिँ बालबालिका राख्दाखेरि पुरा गर्नुपर्ने प्रक्रियाका कुराहरू भए, राखिसकेपछि ध्यान दिनुपर्ने कुराहरू भए, हाम्रा पोलिसीका कुराहरू भए, बालबालिकासँग सम्बन्धी ऐन कानुन नीति नियमका कुराहरू भए, यी सबै सुसूचित हुन जरुरी छ। अनि मात्र त्यहाँ रहेका बालबालिकाहरूको भविष्य सुनिश्चित हुन सक्ने सम्भावना हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले पनि तिनै विविध कुराहरूलाई मध्यनजर गरेर यो अभियानलाई चाहिँ अगाडि बढाइरहेका छौँ।
एसओएसले नेपाल लगायत विश्वका विभिन्न 134वटा मुलुकमा काम गरिरहेको छ। केयर फर मी अभियान अहिले विश्वका विभिन्न 40 मुलुकमा सञ्चालित छ। सन् 2016मा सम्पन्न हुने यो अभियानले बालबालिकाका अधिकार प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ।
हो दर्शकवृन्द, महिला, बालबालिका, ज्येष्ठ नागरिक जस्ता वर्गको अधिकार सुनिश्चित गर्न सके मात्र दिगो विकास सम्भव छ। यही सन्देशसहितको यो रिपोर्टपछि अब पालो भएको छ सूचना प्रविधि सम्बन्धी हाम्रो खण्ड ग्याजेट्स बजारको। दर्शकवृन्द, अहिले राजधानीमा सूचना प्रविधि सम्बन्धी मेला जारी छ। मेलामा फरक फरक प्रकारका सूचना प्रविधिको प्रदर्शन गरिएको छ। सोही मेलामा माइक्रोम्याक्सले पनि आफ्ना ग्राहकहरूलाई आकर्षित गर्न विभिन्न पहल गरिरहेको छ। हेरौँ यो सामग्री।
सूचना प्रविधिको व्यापक प्रयोग र प्रचार प्रसारको उद्देश्यले राजधानीमा सूचना प्रविधि मेला जारी छ। काठमाडौँको भृकुटी मण्डपमा जारी मेलामा विभिन्न कम्पनी र ब्रान्डका सूचना प्रविधिसँग सम्बन्धित सामग्रीहरू राखिएको छ।
भ्रिकुटी मण्डपको मुख्य प्रदर्शनी हलभित्र 49वटा र हल बाहिर 3वटा ब्रान्डिङ प्रदर्शनी स्टलहरू राखिएको छ। यसैगरी ट्रसमा समेत गरी जम्मा 180वटा स्टलहरू मार्फत यो प्रदर्शनी मेला चलाइएको छ। मेलामा हार्डवेयर, सेल्स तथा maintenance, power solution, mobile accessories, dealer, distributors, internet सेवा प्रदायक, आइसिटी जस्ता जानकारी समेटिएको स्टलहरूमा अवलोकनकर्ताहरूको भिड लागिरहेको छ। नेपाली बजारमा लोकप्रियता कमाइरहेको माइक्रोम्याक्सले पनि आफ्ना सेवाहरूका बारेमा ग्राहकलाई जानकारी दिने उद्देश्यले मेलामा आफ्नो स्टल राखेको छ।
माइक्रोम्याक्स नेपालमा भित्रिएको 2 वर्ष जति भइसकेको छ। तपाईँको इन्टरनेसनल यो नेपालमा यस्तो इन्डियाको ब्रान्ड हो एक्चुली, यो इन्डियामा नम्बर 1 पोजिसनमा आइसकेको छ। नेपालमा पनि अब 2 वर्षमा हामीले जुन हाम्रो मेहनतले कम्पनीबाट राम्रो रेस्पोन्स पाएर स्टाफहरूको हाम्रो कस्टमरहरूबाट दोस्रो पोजिसनमा छ। वर्ल्डमा टप 10मा आउँछ एज अ म्यानुफ्याक्चरर। तपाईँको इन्डियामा पनि तपाईँको नम्बर 1मा आइसकेको छ। यहाँ हामी दोस्रोमा अब बिस्तारै we hoping अब नेक्स्ट इयरहरूमा नम्बर 1मा गर्छौँ आउँछौँ भनेर।
करिब 2 वर्षदेखि नेपाली बजारमा भित्रिएको यो मोबाइलले छोटो समयमा नै राम्रो बजारीकरण गर्न सकेको बताइएको छ। अन्य थुप्रै मोबाइलहरूको प्रतिस्पर्धामा आफू पनि एउटा मुख्य प्रतिस्पर्धी बन्न सकेको विक्रेताको दाबी छ।
हरेक मान्छेको आफ्नो एउटा चाहिन्छ, उसलाई त्यो हुन्छ स्पेसिफिक चाहिन्छ, उसलाई नयाँ फिचर चाहिन्छ, उसलाई आफ्नोलाई मनपर्ने हरेकलाई मनपर्ने डिफ्रेन्ट डिफ्रेन्ट कुरा हुन्छ। माइक्रोम्याक्सले त्यही गरेर डिफ्रेन्ट डिफ्रेन्ट मोबाइल ल्याउँछ। जसरी अब कसैलाई साउन्ड मनपर्ने मान्छेलाई डुअल स्पिकर ल्याइन्छ, कसलाई अब स्पिड चाहिन्छ उसलाई अक्टाकोर प्रोसेसर हुन्छ, कसलाई लुक चाहिन्छ त्यसलाई अब लुक त्यसै अब एचडी लुक हुन्छ। हरेक मोबाइलमा different feature, that is the main feature of Micromax. माइक्रोम्याक्सले हरेक मान्छेलाई आफ्नो हिसाबमा आफ्नो उसको स्पेसिफिकली उसको लागि भनेर भनौँ न यङ जेनेरेसनलाई टार्गेट गरेर उसलाई राम्रो लाग्ने गरी अनि प्लस कम फिचरमा राम्रो तपाईँको कम सरी प्राइसमा राम्रो फिचर भएको उत्कृष्ट मोबाइल आउँछ। 2 वर्षमा यति कम छोटो टाइममा पनि हामीले राम्रो प्रतिक्रिया राम्रो चाहेको हामीले कस्टमरले चाहेको छ यो ब्रान्डलाई, अनि we are hoping that अब आउने वर्षहरूमा अझ बढ्दै जान्छ भनेर।
नयाँ नयाँ प्रविधिहरूलाई आफ्नो मोबाइलमा समावेश गरिरहेको माइक्रोम्याक्सले मेलामा विशेषतः युवा वर्गलाई लक्षित गरी नयाँ मोबाइल सेटहरू पनि औपचारिक बिक्री वितरण सुरु गरेको छ।
क्यानको लागि हाम्रो विशेषता यस्तो छ, एक त सबभन्दा पहिला हामीले लन्च गरेको जुन मोडल छ 3 GB RAM octa-core प्रोसेसरमा सबभन्दा सस्तो फोन मार्केटमै तपाईँको छैन यस्तो भएको। यो एउटा मान्छेहरूलाई मन पराउने कुरा भयो। त्यो बाहेक हामीले विभिन्न मोडलहरूमा 20 देखि 50% डिस्काउन्ट गरेर क्यानको लागि स्पेसली भनेर हामीले ल्याएको छ मोडलहरू।
आफ्ना मोबाइलहरू सस्तो र गुणस्तरीय भएको सम्बन्धित व्यक्तिको भनाइ छ।
अहिले हाम्रो लेटेस्ट मोडल आएको पल्स 4G भयो, तपाईँको 3 GB RAM छ, त्यसमा ह्याङ हुने प्रब्लम आउँदै आउँदैन, तपाईँको अक्टाकोर प्रोसेसर भयो। त्यस्तो राम्रो राम्रो फिचरहरू हामीले 20,000भन्दा मुनि ल्याएका छौँ, जुन नेपालमै हामी सबभन्दा सस्तोमा ल्याएको छौँ त्यो फिचरहरू जुन हाम्रो ब्रान्डमा माइक्रोम्याक्समा।
कम्प्युटर एसोसिएसन नेपालले समय समयमा यस्ता मेलाहरू आयोजना गर्दै आएको छ। यो प्रयासले सूचना प्रविधिका बारेमा व्यापक प्रचार प्रसार गर्न र नयाँ प्रविधिसम्म सबै वर्गको पहुँच पुर्याउन सहजता मिल्ने विश्वास गरिन्छ।
यिनै विषयवस्तुका साथ आजको कार्यक्रमको समय सकिएको छ। हाम्रो कार्यक्रम तपाईलाई कस्तो लाग्छ? सल्लाह सुझावका लागि यो स्क्रिनमा लेखिएको ठेगानामा सम्पर्क गर्नुहोला। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजलाई जनचासो युनिट बिदा माग्दछ। नमस्कार।